यसपटकको गयाधामको तीर्थयात्रामा 1.25 करोड दीप प्रज्वलित गर्ने भन्ने खबर मात्र के सुन्न पाउनु भएको रहेछ भक्तहरू एकदमै खुसी हुनुहुन्छ महाराज। कसरी सहभागी हुने, हामीले पनि बाती काट्न सुरु गरिसकेका छौँ भनेर केही फोन म्यासेजहरू आइरहेका छन्। यसमा कसरी सहभागी हुन सक्नुहुन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने गया भनेको पितृतीर्थ हो। पितृतीर्थमा पितृको नाममा बत्ती बाल्ने भनेपछि भक्तहरूमा छुट्टै खालको एउटा कौतूहलता, उत्साह चाहिँ देखिएको छ। हामी लाखबत्ती बाल्न सक्छौँ। जान चाहने भक्तहरूले पनि आफै गएर बाल्न मिल्यो, जाने भक्तले आफै लान मिल्यो होइन।
आफै गएर
र जो जानुहुन्न भक्तहरू उहाँहरूको लागि पनि व्यवस्था छ। जस्तो आश्रमले पनि लाखबत्तीको व्यवस्था गरेको छ। करिब 50 लाखभन्दा बढी बत्ती हामीले इकट्ठा गरेका छौँ।
भनेपछि 50 लाख बत्ती हाम्रो आश्रमबाटै जान्छ।
छ, आश्रममै छ। अब जस्तो भक्तहरू त्यसमै पनि कर्ता बन्न मिल्यो। जस्तो कि देश विदेशमा बस्ने भक्तहरूले बत्ती काट्न भ्याउनुहुन्न, त्यो माध्यम हुँदैन।
भ्याउनुहुन्न, पठाउने पनि माध्यम हुँदैन
त्यसको निमित्तमा कर्ता भएर जस्तो कि अब आफै लाखबत्ती बाल्ने भनेर जानुभयो भने त्यो व्यवस्थापनमा कर्ता बन्नु पर्यो होइन।
पर्यो।
अथवा आफू जान पाइँदैन, म जान पाइनँ, ब्राह्मण व्यवस्थापन र लाखबत्ती पनि व्यवस्थापन संस्थाले नै गर्नु पर्यो भन्ने खण्डमा त्यो पनि व्यवस्था संस्थाले गरेको छ,
जस्तो मैले काट्न सकिनँ लाखबत्ती, मैले कतैबाट व्यवस्थापन पनि गर्न सकिनँ भने लाखबत्ती व्यवस्थापन, ब्राह्मण व्यवस्थापन सबै हामीहरू संस्थाले गरिदिने र त्यसको कर्ता बन्न पाइयो।
गर्छ। हजुर।
भनेपछि त जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडामा हुने भक्तहरू जस्तै घरमा लाखबत्ती बाल्ने पनि अवसर हुन्छ। जस्तो जापानमा म गएको महाराजी, जापानमा तपाईँको दुई चारजना ग्यादरिङ भएर काम गर्नु, कार्यक्रम गर्नु पऱ्यो, केही कार्य गर्नु पऱ्यो भने अलिकति हल्ला भयो भने त्यो साउन्ड लिमिटेड रहेछ, प्रहरी आइहाल्दो रहेछ। सायदै सम्भवतः विदेशहरूमा यस्तो समस्या हुन्छ, भेनु पनि हुँदैन। त्यसको लागि त वैदेशिक यात्रामा हुनुभएका अर्थात् विदेशमा बस्ने भक्तहरूका लागि त एकदमै राम्रो भयो नि यो त।
नेपालमै बस्ने बुवा आमा जस्तो वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरू जान पनि सक्नुहुन्न नि त। जान नसक्ने भक्तहरूले पितृको नाम टिपाएर मेरो पितृको नाममा लाखबत्ती गयामा बालिदिनु पर्यो भन्न पायो कि?
बालिदिनु पर्यो, त्यो पनि भन्न पाइयो।
पायो।
ए ल, त्यसको कर्ता बन्ने त्यस्तो केही प्रावधान समितिले तोकेको छ कि के छ?
त्यसको लागि चाहिँ के छ भने जस्तो आफै जाने भक्तहरूले त आफै बाल्न मिलिहाल्यो, जो जान सक्नुहुन्न उहाँहरूको लागि चाहिँ अब बत्ती पनि व्यवस्थापन गर्ने गरी चाहिँ 11,000, बत्ती आफै बुझाउने गरी चाहिँ 5100।
11,000। ए 5100मा बत्ती आफैले बुझायो भने जम्मा 5100मा मिल्यो।
हजुर हजुर। जाने भक्तले आफै लान पनि मिल्यो, र जो जान पाउनुहुन्न भ्याउनुहुन्न उहाँहरूले चाहिँ पठाउनु अथवा नाम टिपाएर पनि गर्न मिल्यो। जस्तो कि अब हजुर पनि हामीसँग सँगै जानुहुन्छ, जस्तो कि हरेक यात्रामा हामीले के गरेका छौँ, को को कर्ता बन्नुभयो उहाँहरूको नाममा कस कसको नाममा चाहिँ कसले बत्ती बालिएको छ भन्ने कुरा हामी देखाउने नै गरेका हुन्छौँ।
त्यो त हामीले त पुरै फर्म भरेर रेकर्डेड गराएर रेकर्डेड फर्मको आधारमा उस्तै पऱ्यो हामीले रेकर्ड गरेर बोलेर फलानु कर्ता बन्नु भएको छ भनेर पनि सम्भव भएसम्म हामीले लाखबत्तीको यति कर्ता हुनुहुन्छ भनेर टेलिभिजनमा पनि हामीले देखाउने, नभए रेकर्ड गरेर हामीले सञ्जाल माध्यम जानकारी गराउँछौँ।
हजुर हजुर। अब 1.25 करोड बत्ती भन्ने बित्तिकै 125 जना कर्ता बन्न मिल्यो क्या, होइन?
मिल्यो। एक लाखको हिसाबले पनि होइन,
125 जना कर्ता बन्न मिल्छ। अब 125 जना पुग्नु भएन भने अपुग चाहिँ संस्थाले व्यवस्थापन गर्छ। बत्ती
1.25 करोड त अब यसै पनि हामीले 50 लाख हामीले व्यवस्थापन गर्ने भयो, गरिसकेका छौँ।
गरिसकेका छौँ। हजुर
र अरू भक्तहरूले पनि भनेपछि यस्तो अभूतपूर्व अवसर महाराजजी, जस्तो हामीले विभिन्न ठाउँमा चाहिँ देवघाटमा हामीले 33 कोटी दीप प्रज्वलित गऱ्यौँ होइन।
हजुर हजुर
हामीले अस्ति भर्खरको हाम्रो यात्रा यमुनाजीको तटमा त्यति बेला पनि हामीले करोड दीप प्रज्वलित गऱ्यौँ, 11 लाख दीप प्रज्वलित गऱ्यौँ, 11 लाख।
गऱ्यौँ, 11 लाख थियो।
अहिले भने 1.25 करोड दीप प्रज्वलित गर्दैछौँ। र अब जानै नचाहने भक्तहरूले चाहिँ हामीलाई कहिलेसम्म टेलिभिजनमा उहाँहरूले या कहाँ पठाउँदा हुन्छ त बाती?
हजुर। भक्तहरूले जस्तो हाम्रो सचिवालयमा दीप टेलिभिजनमा ल्याएर छोड्न पनि मिल्यो। र जो भक्तहरू बाहिरबाट हेर्दै हुनुहुन्छ यहाँहरूले फोन गरेर म आउन पाइनँ भ्याइनँ, बत्ती पनि व्यवस्थापन आफै गरिदिनु होला भनेर पनि सहभागी बन्न मिल्यो, अथवा देवघाट आश्रममा गएर पनि सहभागी बन्न मिल्यो।
सहभागी हुनु पर्यो। भनेपछि देवघाटमा पनि पठाउन सकियो हेर्नुहोस्, अनि पेप्सी खोला स्थित दीप टेलिभिजनको कार्यालयमा पनि पठाउन सकियो। र यद्यपि अन्य थुप्रै जानकारीका लागि स्क्रिनमा दिएको नम्बरमा फोन गर्ने र विदेशमा हुनुभएका भक्तहरूले भने वाट्सएपमा फोन गरेर बुझ्ने र त्यसका लागि कर्ता म बन्छु त्यस्तो भाव जागृत भयो। गयापुरी धाममा, बोध गया क्षेत्रमा 1.25 करोड दीप प्रज्वलित, त्यहाँ पनि कहाँ भनेपछि 1008 भागवतको सम्पन्न प्रसाद। भनेपछि यो अभूतपूर्व अवसर छ।
हामीले यो बत्ती बाल्ने कार्यक्रम चाहिँ फाल्गु नदीमै गर्छौँ। फाल्गु नदी जो भगवान् नारायणको जुन मूल चरण छ त्यसको नदी नजिकै मेन नदीकै तटमा हामीले बत्ती बाल्ने कार्यक्रम गर्छौँ र 125 जना चाहिँ सहभागी बन्न मिल्यो।
तटमै।
यसमध्ये अब धेरै कर्ताहरूले हामीले लाखबत्ती बाल्छौँ पनि भन्नु त भन्नुभएको छ। अब उहाँहरूलाई पनि यसमा सहभागी गराउने हो,
अब स्वतःस्फूर्त जाने भक्तहरूले पनि यसमा सहभागी हुनु पायो, लगेर जानुभयो भने त हुन पाउनुभयो।
भन्न मिल्यो, बन्न मिल्यो। र जो जान पाउनु भएन उहाँहरूले पनि आफ्नो पितृको नाममा, मेरो पितृको नाममा लाखबत्ती गयामा बालिदिनु पर्यो भनेर यहाँहरूले त्यसमा सहभागी पनि बन्न मिल्यो।
जस्तो कि हामीसँग 300-400 भक्तहरू त महाराजजी जानुहुन्छ, 300-400 मध्ये सयौँले हामी आफै लाखबत्ती लिएर जान्छौँ भनेर बाल्न पनि पाउनुभयो।
हजुर, पाउनु
यता 1.25 करोड छ, उता उहाँहरूले गर्दा 2-3 करोडको लगभग हाराहारीमा हुने भयो है।
अब त्यो समस्या भएन। कम्तीमा 1.25 करोड चाहिँ हामी बाल्छौँ। भक्तहरूले आफ्नो इच्छा लानुभयो भने त त्यो स्वतःस्फूर्त रूपमा बाल्न मिल्ने कुरा रहन्छ। त्यसले गर्दाखेरि सहभागी बन्न मिल्छ।
लौ त नि प्रिय भक्त भागवतहरू, यो महत्त्वपूर्ण जानकारी केवल हजुरहरूका लागि हो। अहिले हामी असार महिनाको 13 गतेबाट 23 गतेसम्म 1008 भागवत र विशेष गरी वैद्यनाथ धाम, विश्वनाथ धाम, अयोध्यापुरी, गया क्षेत्र, बौद्ध गया क्षेत्रमा विशाल तीर्थयात्रा गर्दैछौँ। करिब 400 भक्तहरू हामीसँग जानुहुन्छ र 1008 भक्तहरू कर्ता बनेर भागवत सङ्कल्प गर्दै हुनुहुन्छ र त्यहाँ हुने 1.25 करोड दीप प्रज्वलितमा यहाँहरू पनि सहभागी हुनुहोला। महाराजजीले भनिसक्नु भएको छ, जाने भक्तहरू पनि हुन पाउनुभयो र जानै नसकेका भक्तहरू पनि हुन पाउनुभयो। बाती पठाउन पनि सक्नुभयो सदस्य बनेर। यद्यपि सदस्य बनेर बाती पठाउन सक्नु भएन भने यहाँबाट हुने अटोमेटिक जति 50 लाख बातीको व्यवस्थापन भएको छ त्यसमा कर्ता पनि बन्न सक्नुभयो। मेरो तर्फबाट मेरो पितृको नाममा अर्थात् हाम्रो परिवारको सुख शान्ति समृद्धिको कामनामा दीप प्रज्वलित गरिदिनुहोस् भनेर। त यस्तो अभूतपूर्व एउटा क्षण तपाईँको बिचमा आएको छ, योबाट कोही पनि वञ्चित नहुनुहोला, सक्ने जति भक्तहरू सहभागी हुनुहोला। सबैलाई हार्दिक निवेदन गर्दै यो भिडियो सामग्रीबाट महाराजजीसँगै बिदा हुन्छौँ। राधे राधे।
हजुर।